सबैलाई नमस्कार। म अर्जुन भुसाल। यतिखेर जापान म ओसाका आइपुगेको छु। आदरणीय खिम गैरे दाई, जो सामाजिक रूपमा एकदमै असल व्यक्तित्व, धेरै सामाजिक कर्म गर्नुभएको छ प्रवासमा बसेर। जापानको बसाइ 18-19 वर्ष है दाई हो।
19 वर्ष भयो। हजुर
दाईको एउटा निमन्त्रणा, आदरणीय भाउजू पछाडि हुनुहुन्छ। नमस्कार है, नमस्कार। एकदमै सम्मानित परिवार जसले सामाजिक रूपमा धेरै कर्म गर्नुभएको छ। जापानमा धेरैलाई निमन्त्रणा गरेर एउटा सामाजिक रूपमा उहाँहरूलाई विभिन्न ठाउँमा जोड्ने प्रयत्न गर्नुभएको छ। आदरणीय अग्रज व्यक्तित्वहरूसँग आज यो साक्षात्कार हुने अवसर मलाई प्राप्त भएको छ। म अत्यन्तै आभारी छु, कृतज्ञ छु। केही समय अगाडि आउने नै हाम्रो चाहना थियो। आदरणीय एमलाल भण्डारी दाई, अर्जुन सापकोटा दाई, हाम्रो तीनजनाकै यात्रा हुने थियो, तर मेरो पारिवारिक कामले केही ढिला हुन गयो र अहिले आइपुगेको छु। अब जापानमा रहनुहुने धेरैसँग मेरो भेट हुनेछ, धेरैलाई भेट्नेछु। हजुरहरू फेरि भेट्न नपाउन पनि सक्छु, व्यस्तता सबै कुरा, यहाँको समय, हजुरहरूका पनि काम हुन सक्छन्, व्यावसायिक रूपमा काम गर्नु भएको छ, हजुरहरूलाई मिनटको महत्त्व छ, सेकेन्डको महत्त्व छ। फेरि हजुरले मलाई भेट्न आफ्नो काम बिगारेर, आफ्ना दैनिकी जिन्दगीका यात्राहरूलाई बिगारेर नभेट्न पनि आग्रह गर्छु। बरु फोनमै कुरा गरौँला, यदि सहज छ, हजुरहरूलाई मिल्छ भने सम्भव भएको ठाउँमा। फेरि जापान भनेर एक ठाउँ मात्रै छैन, ठुलो सिटी छ, ठुलो यो कन्ट्री छ, त्यस कारणले एकै ठाउँमा मात्रै भेट नहुन सक्छ। सम्भव भएसम्म हामीले सबैलाई भेट्नेछौँ। विभिन्न कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभएको छ, म उहाँहरूलाई पनि भेट्नेछु। यति धेरै माया, मैले जापान आउँदैछु है भनेर काठमाडौँबाट एउटा फोटो हाल्ने बित्तिकै यति धेरै फोन पाएको छु। म अत्यन्तै कृतज्ञ छु, अत्यन्तै आभारी छु। आदरणीय खिम दाई, केही भन्नुहुन्छ?
हजुर, हामी ओसाकामा छौँ अहिले। ओसाका फुकुसीमा रहनेछौँ होइन। अर्जुन भाइसँग हामी समथिङ एक हप्ता जति हामी ओसाका एक हप्ता जति बस्नेछौँ। कोही भेट्न चाहनुहुन्छ भने मलाई मेसेन्जर अथवा फोनमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी भेट्नेछौँ, यहाँ बस्नेछौँ, रमाइलो गर्नेछौँ। भाइ आउनुभएछ अब यहाँ है, त्यही भन्न चाहन्छु।
एकदम एकदमै। भाउजू केही छ?
भयो बाबु।
Thank you एकदमै। अहिले कुन ठाउँ हो हजुर भन्नुभएको छ? अहिले त अब मलाई पनि सबै थाहा न, ओसाका झर्या हो म।
अहिले हामी यहाँबाट खान्साई एयरपोर्टबाट ओसाकातर्फ जाँदैछौँ है।
ओसाका जाँदैछौँ होइन?
हजुर, ओसाका जाँदैछौँ। यो ओसाका खान्साई नै हो यो।
कान्साई, ए खान्साई, ए हो हो।
हजुर, यो खान्साई एयरपोर्टबाट हामी अब ओसाकातर्फ जाँदैछौँ। यो ओसाकाको मेन सिटीमै छौँ हामीहरू होइन।
ए एकदमै धेरैजना जोडिनु भएको छ, करिब 500 हाराहारीमा हामीसँग लाइभमा हुनुहुन्छ।
हजुर,
यो मेरो मेन पेजबाट हो। नेपालको टाइम त अहिले बिहान भएको, बिहान हुँदैछ बल्ल होइन, 5-6 बज्यो।
बल्ल अहिले 5।
त्यही पनि यो बिचमा बाहिरबाट, प्राय नेपाल बाहिरबाट अहिले मलाई हेर्दै हुनुहुन्छ धेरै मान्छेहरूले।
हजुर हजुर
नेपालमा रहनुहुनेले हेर्न बाँकी नै छ। त्यस कारणले यही खबर पुऱ्याइदिनु होला। अब यहाँ सबै चिज राम्रो छ, दुःख गर्नु भएको छ, धेरै नेपालीहरूले सङ्घर्ष गर्नु भएको छ। आज स्टुडेन्ट भिजामा आएर आज जीवनका सङ्घर्षका यात्राहरूमा दौडेका ती नौजवान युवाहरूलाई म रेस्पेक्ट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। परिवारलाई छोडेर आउनु भएको छ, कामका हिसाबले दौडिँदै गर्दा भोलि आफ्नो स्वास्थ्य बिग्रिन सक्ला। पहिला स्वास्थ्य ख्याल गर्नुहोस्, पढाइका हिसाबले आफूले गर्नुपर्ने के हो त्यो गर्नुहोस्। समयले पैसा कमाउँछ, पैसाका मात्रै पछाडि दौडिँदै गर्दा पनि भोलि स्वास्थ्य के हो भन्ने कुरा हुन्छ। यो देशको नियम सिस्टममा रहेर कर्म गर्नु भएको छ, आज असल नेपाली हो भनेर एउटा परिचय दिनुभएको छ। हजुरलाई अत्यन्तै हाम्रो तर्फबाट सम्मान छ। यो एउटा यात्रा हो, यो यात्राका क्रममा धेरै ठाउँ पुगेँ, धेरै देश पुगेँ र जापान एउटा आउने चाहना थियो, एउटा ड्रिम के एउटा हुन्छ नि त, जापान कहिले पुगेला भन्ने थियो। जापानका बारेमा धेरै सुनिएको थियो, तर आज खिम दाइले त्यो अवसर मलाई प्रदान गरिदिनु हो। सायद एउटा मन हो, एउटा भाव मिल्यो, एउटा विचार मिल्यो, एउटा दिल मिल्यो। त्यो मन, भाव, विचार, दिलले जोड्यो, बस यहाँ त्यति मात्रै हो। सबै प्रक्रिया गरिदिनु हो। सायद मलाई यहाँबाट गर्नुपर्ने प्रोसेस, काठमाडौँबाट गर्नुपर्ने प्रोसेस यति धेरै सहजताका साथ गरिदिनु हो। सायद यो प्रेम अहिले एयरपोर्टमा पनि आफै पुगेर, परिवार दाई भाउजू नै पुगेर एउटा स्वागत गर्नुभयो। एउटा आत्मीयताको हिसाबले सबभन्दा ठुलो प्रेम यही नै हो। कसैले कसैलाई दिएर पुग्ने होइन, कसैले कसैलाई भाव दिएर पुग्ने हो, मन दिएर पुग्ने हो, दिल दिएर पुग्ने हो। दाईको परिवार आफैमा पनि एउटा सम्मानित परिवार। म गैरे परिवारका बारेमा एकदमै नजिकबाट बुझेको छु, त्यस कारणले अत्यन्तै कृतज्ञ छु। धेरैजना हुनुहुन्छ हाम्रो भरतपुरबाट पनि धेरैजना यहाँ आएर सङ्घर्ष गर्नु भएको छ।
हजुर, हजुर।
विशेष गरी लङको अझ होइन, लङको त जापान भन्दा नै हुन्छ होइन।
हाम्रो एरियाको नामै जापान टोल बनाएका छन् त्यहाँ है। हजुर, प्रायः यहाँ भएको भएर नि होला होइन। हजुर,
अब हामी आज कता रहन्छौँ, अब कसरी भेट्न सकिन्छ?
आज हामी फुकुसीमा नै हुन्छौँ होइन। ओसाकाको फुकुसीमा भन्ने ठाउँमा हुन्छौँ हामी। दुई भाइ आज सँगसँगै हुन्छौँ यताउति। अब 10 मिनटसम्म जान सक्छौँ। हाम्रो त्यहाँ 10 मिनटमा काम पनि छ आज मेरो जानुपर्ने।
हजुर हजुर।
फेरि आज तत्कालै बेलुकी फेरि एकचोटि फेरि एयरपोर्ट आउनु पर्ने काम छ मेरो होइन।
ए हो, एकजना हाम्रो पनि हुन्छ, आउला आउला।
सायद अब भाइहरूमा सँगसँगै हुन्छ होला गफ गर्दै गर्दै होइन। हस्, अब अनि भोलि पर्सिको सेड्युलहरू हामी बनाएर सबैसँग भेट्नेछौँ। अब प्रत्येकको घरमा प्रत्येकको ठाउँमा जान नभ्याइएला एक ठाउँमा ग्यादरिङ गरेर भेट्ने अब ऊहरू हुन्छ होइन, महलहरू।
हस्, thank you. Uttam Kumar परियार दाई welcome Arjun भाइ जापान भन्नुभएको छ, धन्यवाद छ। लालवाम भुले राईले जापानको 20 दिने बसाई सुखद र उत्सव रहोस्, शुभकामना अर्जुन भूषाल प्यारो भाइ, म मलेसियाबाट भन्नुभएको छ। मलेसिया नै ट्रान्जिट थियो, तर के गर्नु, बाहिर निस्किन मिलेन, पाइएन, मेरो समय अब त्यस्तै रह्यो।
पाइएन पाइएन भाइ।
नेक्स्ट टाइम मलेसिया आउनलाई त समस्या रहेन, फेरि आउन पनि सकिन्छ, काम त्यस्तो पर्यो भने।
हजुर हजुर
एकदमै सम्झ्या छु। आज जापान मात्र होइन, आज दुःख सङ्घर्ष गर्ने दुबईमा किन नहोस्, कतारमा किन नहोस्, मलेसियामा किन नहोस्, हरेक ठाउँमा हरेक देशमा रहनेहरूप्रति उत्तिकै सम्मान छ। मानिसमा के सोचाइ परेको छ भन्दा आजकल अस्ट्रेलियामा, जापानमा, अमेरिकामा दुःख गर्नेहरू चाहिँ एउटा आइडल हुन् रे, आज मलेसिया कतारमा काम गर्नेहरू चाहिँ होइनन् रे भन्ने खालको एउटा भाष्य पनि क्रिएट भएको छ कि गल्फ कन्ट्री भनेर मान्छे त्यो हेर्ने दृष्टिकोण छ नि त।
ए म स्वयं 2002बाट 2006सम्म म कतारमा बसेको हो होइन, कामले। जहाँ पनि त्यही हो, मेहनत गर्ने हो होइन।
हो
मेहनत जहाँ पनि झनै अब जापान आउनु पर्यो भने झनै मेहनत गर्नु पर्यो कि त्यहाँभन्दा पनि, किनभने अब जति ऊ समय ऊ भयो होइन, त्यति नै समय दिनुपर्ने हुन्छ होइन।
हो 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 हो
अब ठुलो देश भनेर भएन, त्यहाँ झनै मेहनत गर्नुपर्ने हुन्छ। जहाँ अस्ट्रेलिया जहाँ गए पनि मेहनतै हो हामी नेपालीको लागि। जहाँ पनि अब आत्मबलको साथ मेहनत गरेपछि जहाँ पनि सफल भइन्छ।
हो पक्कै पनि
कतार दुबई कहीँ केही ऊ छैन होइन, सबैभन्दा आफ्नो दुःख नै ठुलो हो।
हो हो हो। त्यस कारणले हजुरहरूले जहाँ हुनुहुन्छ त्यही सङ्घर्ष गर्नुहोस्, मेहनत गर्नुहोस्, इमान्दारिताले काम गर्नुहोस्, हामी सफल बन्छौँ।
हो
जीवन लामो छ, यो यात्रा कहाँसम्म छ हेर्नुहोस् त। त्यस कारणले बाँचुन्जेल असल कर्म गरौँ, कसैको कुभलो नसोचौँ, कसैलाई नराम्रो नसोचौँ, सबैको प्रगति सोचौँ, सबैलाई रेस्पेक्ट गरौँ, आदर गरौँ। यो संस्कार जापानमा सिक्न सकिन्छ होइन। अहिले मलाई त्यहाँ एयरपोर्टमा केही बेर सोध्दै गर्दा उहाँहरूले मेरो केही समय 10-15 मिनट लिनुभयो, त्यसपछि लास्टमा सरी भनेर सरी भन्नुभयो।
सरी भन्नु
एउटा रेस्पेक्ट के मेरो त्यो भाव कुन हुन्छ नि, मलाई एक्कासी चेन्ज गरिदिनु भयो कि। त्यस्तो खालको एउटा क्रेट छ यहाँ जापान। जापानमा यति धेरै संस्कार छ, जापानले धेरै संस्कार सिकाएको छ। त्यसैले त जापान आज विश्वको एउटा नम्बर 1 कन्ट्री, नम्बर 1 बन्न थालिसक्यो।
हो।
पासपोर्टका हिसाबले पनि त नम्बर 1 कि सेकेन्ड रहेछ, नम्बर 1 होला, 2 छ सम्भवतः, यस्तै छ।
नम्बर वान छ कि टूमा
यो पासपोर्टको हिसाबले जापानको पासपोर्ट त्यति धेरै पावरफुल, अरू विकासका हिसाबले पनि जापान त्यति धेरै सम्पन्न। अब नेपालमा पनि जापान सरकारले बनाइदिएका धेरै परियोजनाहरू छन्, त्यस कारणले पक्का छन्।
पक्का छन् बनेका चिजहरू एकदम पक्को बनाइदिनु।
हो, राम्रो के राम्रो, एकदमै राम्रो। अब धेरै चिज छ, त्यस कारणले यति मात्रै जोडेँ। हजुरहरू सबैजना जोडिनु होला। अब जापानबाट धेरै भिडियो हेर्न पाउनुहुनेछ, नआत्तिनु होला, धेरै भिडियो आयो है भनेर पनि नआत्तिनु होला। म सङ्घर्ष गर्ने, अहिले जापानको बसाइमा म आफ्नो सबै क्यामेरा, मेरो ल्यापटप सबै सिस्टम हालेको छु। मेरो एउटा ब्यागमा त सबै क्यामेरा ब्याट्री मात्रै छ, धेरै नै भइसकेको छ सामान। यो यात्रामा मैले धेरै मान्छेहरू जसले यहाँ सङ्घर्ष गर्नु भएको छ, सायद उहाँहरूलाई मिडियामा आउन मिल्छ भने, यहाँको सबै सिस्टम कानुनले भोलि अप्ठ्यारो नपर्ने गरी यदि सहज छ भने म उहाँहरूका अन्तर्वार्ताहरू, यदि राम्रा मान्छेहरू, असल हिसाबले कर्म गरेका मान्छेहरूलाई संसारभरि चिनाउन चाहन्छु। जापानमा आएर सङ्घर्ष गरेर आज सफलताको उचाइमा पुगेको यो दाइका कथाहरू सुनाउन चाहन्छु। त्यस कारणले त्यस्ता कोही हुनुहुन्छ, त्यस्ता कोही व्यक्तिहरू हुनुहुन्छ भने पनि भन्न आग्रह गर्छु। एउटा असल व्यक्ति, तपाईँहरूका मनले खाएको व्यक्ति, राम्रो मान्छे, फेरि सबै जापानमा छन् भन्दैमा पनि भएन, सबैको विचार भाव फरक हुन सक्छ होइन।
बाई
त्यस कारणले जापानमा छ भन्दैमा सबै राम्रो छन् भन्ने पनि त रहेन।
बाई।
त्यस कारणले ती विचार गर्नुपर्ने हुन्छ। Thank you Suresh Bisi दाई, welcome USA भन्नुभएको छ। अब यो समयले छिटै नै ल्याउनेछ, त्यहाँ पनि नआत्तिनु। यति मात्रै जोडेँ, अरू बाँकी तपाईँहरूले अर्को भेटमा, अर्को लाइभमा, अर्को भिडियोमा देख्न पाउनुहुनेछ। हाम्रो युट्युबमा जोडिनु होला। अबदेखि लाइभ भन्दा पनि रेकर्डेड भिडियो नै लिएर एडिटिङ गरेर पोस्ट गर्नेछु। यति मात्रै भने एकदमै राम्रो, शान्त, सफा, एउटा सिक्नुपर्ने धेरै चिज छ। हामीले धेरै भाव सिक्न जरुरी छ। हेर्नुहोस् है, हामी नेपाली कति पछि छौँ भन्ने कुरा जानौँ, सिकौँ, देश बनाऊ, आफ्नो माटो नभुलौँ। प्रवासमा सङ्घर्ष गरे पनि आफ्नो माटो, आफ्नो मातृभूमि, आफूलाई जन्म दिने घर नभुलौँ, आफ्नो त्यो गाउँको, त्यो स्याङ्जाको, त्यो भिरपाखाको त्यो घरलाई नभुलौँ, आज त्यो बागलुङको घरलाई नभुलौँ, त्यो स्याङ्जा गलकोट किन नहोस्, हरेक ठाउँ बागलुङका हरेक ठाउँ किन नहुन्, आज पाथर झापा धनकुटा इलाम किन नहुन्, त्यो आफ्नो गाउँ नबिर्स्यौँ। 10 वर्ष अगाडि जापान छिरेको आज एउटा युवाले गाउँ नबिर्सियोस्, आज मलेसिया आएको एउटा युवाले गाउँ नबिर्सियोस्, भोजपुरबाट राजधानीमा आएर बस्नेले आफ्नो गाउँ नभुलोस्। भन्न खोजेको विश्वको जहाँसुकै पुगौँ, तर आफ्नो मातृभूमि, आफूलाई जन्म दिने आफ्नो थलो नभुलौँ। मैले यति मात्रै भने आजको लाइभबाट यही हो। सबैको शुभ रहोस्।
およ そ1キロ、大阪市営 方面です。
हजुरहरूसँग अहिले लाइभबाट छुट्टिन्छु। फेरि पनि आदरणीय दाई, आदरणीय भाउजू, उहाँहरूको परिवार सबैलाई सम्मान, सबैको जय होस्।
ल धन्यवाद।
आदरणीय हेमलाल भण्डारी सर्प समात्ने दाईलाई पनि धेरै सम्झना, अर्जुन सापकोटा दाईलाई पनि धेरै सम्झना। सँगै नभए पनि म पनि अहिले म यहाँ आउँदै गर्दा तिनजना सँगै भएको फिल गरिरहेको छु। अहिले सँगसँगै हामी सँगै छौँ भन्ने फिल गरिरहेको छु।
まもな く大阪 市 内
यति मात्रै भने हस्। Thank you, thank you.